चन्द्रमालाई पनि भगवानको अङ्ग मानेको छ। यी सारा कुरा मैले बताएँ। भगवान प्रभुका भिन्न भिन्न समयमा भिन्न भिन्न रूपहरू भए। जललाई पनि भगवानको अङ्ग, पृथ्वीलाई पनि भगवानको अङ्ग, अनि जब हावालाई पनि भगवानको अङ्ग, आकाशलाई पनि भगवानको अङ्ग, अनि पछिबाट गएर सूर्यलाई पनि भगवानको अङ्ग र चन्द्रमालाई पनि भगवानको अङ्ग मानेको छ। सबै ठाउँमा भगवान सदा शिवजीको भजन गर, सबैमा शिवजीलाई देख, यत्र तत्र सर्वत्र भगवानलाई दर्शन गरेर तिमी शिवमय बन। कुरा त्यो हो। सूर्यमा शिव, चन्द्रमामा शिव, हावामा शिव, पृथ्वीमा शिव, अणु अणुमा शिव, सबै ठाउँमा शिव। हरि यो पनि शिवको, त्यो पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
शिवको त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। ए यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। हे सारा संसार शिवको, मै पनि शिवको, प्रभु सारा संसार शिवको, मै पनि शिवको।
श्री गौरी शङ्कर भगवानको श्री हरिहर भगवानको
जय हो, जय हो।
हरि शिव शिव नाम जपी हेर, शिव शिव नाम जपी हेर, छम छम भक्त नाचिदेऊ घुमेर। शिव शिव नाम जपी हेर, छम छम भक्त नाचिदेऊ घुमेर। शिव शिव नाम जपी हेर, छम छम भक्त नाचिदेऊ घुमेर।
हे शिव
शिव शिव नाम जपी हेर, छम छम भक्त नाचिदेऊ घुमेर।
शिव शिव नाम जपेर छम छम नाचिदेऊ घुमेर, छम छम नाचिदेऊ घुमेर, छम छम नाचिदेऊ घुमेर।
ल श्री गौरी शङ्कर भगवानको।
जय हो।
ल बसौँ, अब कथामा प्रवेश गरौँ। ओम कर्पूर गौरम करुणावतारम।
संसार सारं भुजगेन्द्रहारं महादेवं भज गौरी शिवं भज सदाशिवं भज ओ नीलकण्ठं भज सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि रुद्रं रुद्राणी सहितं नमामि शिवं शिवानी सहितं नमामि।
अब यो शिव महापुराणमा भगवानको जब अहेतुकी भक्तिका बारेमा वर्णन गरेर भिन्न भिन्न ठाउँमा भिन्न भिन्न अवस्थामा सबै भगवानको अङ्ग र उपाङ्ग भएको हुनाले गर्दा सबैमा शिवमय बुद्धि राख भनेर कथा सुनाउनु भयो। अब शान्त बस्नु गर्दा महानुभावहरू, धेरै हल्ला गर्ने भरि छतामा जाने, हल्ला नगरौँ। यो हल्ला गर्ने पैसा उठाउने एकै होइन, जसलाई जसलाई बोल्न छ मात्र छतामा जाने, प्रसाद खाने, उतै हल्ला गर्ने।
श्री गौरी शङ्कर भगवानको।
जय हो,
त सबै जाउँ, जो जसलाई बोल्न छ माथि जाउँ त। श्री नारायण भगवानको।
जय हो,
अब यसरी जलमा थलमा नभमा सबै ठाउँमा भगवान परमात्माको जब शिवमय चिन्तन गरेर भगवान सदा शिवजीको भजन गरेर प्रभुको जब रूप ध्यान गरेर भनेर यहाँ बताइएको छ। यो एक अनुष्ठान हो भक्तजनहरू, यो अन्त अन्तको जस्तो बाजा बजाउने नाच्ने मात्र यज्ञ होइन। शान्तिले बसौँ, किन भन्दा हाम्रा दिदीबहिनीले पाइ पाइ एक एक रुपियाँ घरबाट जम्मा गरेर लिएर आएर बडा दुःखले बडा कष्टले यो यज्ञ गर्नुभएको छ। त्यसैले यज्ञलाई विधिले गराउनु हाम्रो धर्म हो। त्यसैले यहाँहरूले हल्ला खल्ला गर्नुभयो भनेदेखि कथा छोड्छन्, श्लोक बिग्रन्छन्, विधि बिग्रन्छ। त्यसैले यहाँहरूले बखन खुट्टा दुखे कुराकानी गर्न मन लाग्यो भने माथि छतमा ठाउँ छ, यहाँहरू सवारी होला। यहाँ महिला दिदीबहिनीहरू बडा दुःखले घरमा कति दुःखले चाहिँ 100 100 50 50 बनाएर 25 वर्ष जम्मा गरेको पाइ पाइ पसिनाका थोपाले लागेको यज्ञ भएको हुनाले गर्दा यसलाई त्यही रूपमा लिइदिनु हुन यहाँहरू सबैलाई निवेदन छ। श्री गौरी शङ्कर भगवानको।
जय जय
अब सबै ठाउँमा भगवान सदाशिवको दर्शन गरेर जलमा थलमा नभमा अणु अणुमा कण कणमा परमाणु परमाणुमा शिवमय चिन्तन गरेर भगवान शिवजीको भजन गरेर तिमी शिवमय बन भनेर यहाँ व्याख्या गरिएको छ। एउटा कुमालकोटी भन्ने एउटा बारुलो अरिङ्गाल जस्तो एउटा जीव हुन्छ, यहाँले चिन्नु भएको होला। कुमालकोटीले आफूले बच्चा जन्माउन्न, माकुरो समातेर लिएर आएर अनि माटाको कुँडुलो बनाएर एउटा कोठा जस्तो बनाएर त्यसभित्र माकुरो राखेर अनि माटाले बारेर आफू बाहिर भू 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 गरेर घुम्छ र भित्र बसेका माकुराले मलाई टोक्ला, मलाई मार्ला, मलाई बर्बाद पार्ला भनेर चिन्तन गर्दा गर्दैमा माकुरो चाहिँ कुमालकोटी हुन्छ। त्यसै कारणले गर्दा चिन्तनबाट ध्यान, ध्यानबाट समाधि र समाधिबाट सारुप्यता प्राप्ति हुन्छ। त्यही भएर सबभन्दा पहिला चिन्तन गर भगवानको। चिन्तनबाट ध्यानमा प्राप्ति हो, ध्यानबाट समाधिमा प्राप्ति हुन सकिन्छ र समाधिबाट मात्रै सारुप्यता अर्थात् शिवमय बन्न सकिन्छ। जीवन जब सप्रिन्छ, जीवनको जब लक्ष्य पुरा हुन्छ, आउनु र जानुका सम्पूर्ण चक्रहरू समाप्ति हुन्छन्। आउनु र जानुको चक्र समाप्ति भएपछि यो संसारमा आउनुको लक्ष्य त्यही हो। संसारमा खाना लाउन रमाउन आएको होइन। हेर्नुहोस्, जति राम्रो कपडा लाए पनि राम्रो कपडा लाउने वाला शरीर एक दिन ढलेर मरेर जान्छ। जलाएमा खरानी, गाडेमा माटो, स्याल कुकुर र गिद्धले खायो भनेदेखि बिष्टा बन्ने हो। त्यस कारणले गर्दा लाउनको अर्थ छैन। जति मिठो मिठो खाए तापनि, जति जे जे खाए तापनि आखिरमा खानेवाला भनेको यो मुख हो। मरेर जाँदाका दिनमा खानेवाला, रस लिनेवाला जिब्रो, पचाउनेवाला पेट सारा खरानी होला, माटो होला, बिष्टा होला। त्यही भएर खानाको बिना अर्थ छैन। घर धन सम्पत्ति जब भएका यहाँका सम्पूर्ण जब जमिन अनि जब गाई वस्तुहरू सारा कुरा यी छोडेर जाने, नाश भएर जाने र यो शरीरसँग सम्बन्धित कुरा हुन्। बस्न राम्रो आसन, सुत्न कोमलो राम्रो ओछ्यान, खान मिठो राम्रो खाना, यी सबै शरीरसँग सम्बन्धित कुरा हुन्। शरीर नासिएर गएपछि यिनीसँग कुनै सम्बन्ध रहन्न। घर हाम्रा बा हजुरबाहरू, ससुरा सासूहरू, बुढी सासूहरू गए, अहिले ल बुहारी यति कोमलो पकाइथ्यो कि खान्छु भन्दै आछन्, आछैनन् नि। गएपछि खाना सिद्धियो, गएपछि ओछ्यान सिद्धियो, गएपछि जब जब आसन पनि सिद्धियो। यस कारणले गर्दा यो जीवन भनेको के हो भन्दाखेरि देह र आत्माको बिचको सम्बन्ध हो। कसै कसैले भन्छन् जीवन आनन्द हो, जीवन आनन्द बिना होइन। पाइला पाइलामा दुःख छ। अब घाम चर्के गर्मी सुरु भइसक्यो, अलि अस्तिसम्म फेरि चिसो थियो, जाडोले पनि दुखै थियो। भुइँमा बस्यो त्यहाँ घुँडा दुखिया छन् बहन, ऊर्जा बस्यो फेरि ढाड दुख्छ, गाह्रै गाह्रो छ, दुखै दुःख छ। त्यसै कारणले संसारमा दुःखमय संसार भएको हुनाले गर्दा यहाँ आनन्द छैन। यो पुरा दुःखमय संसार छ, कष्टमय संसार छ, क्लेशमय संसार छ। सुख मान्नु त एक किसिमको भरम हो। आहा गाडीमा चढियो सुख भयो, अहो प्लेनमा चढियो सुख भयो, आहा लचक्क लच्कने बिछौनामा सुतियो सुख भयो, आहा छोराछोरी काखमा बस्यो सुख भयो, यो सब भरम हो। जसरी बाटामा हिँड्ने क्रममा एउटा चाहिँ रसी जिउरो बाटामा हुन्छ जुइनो र हेर सर्प रहेछ भनेर चम्केर त्यसलाई एक किसिम सर्प मानेर चम्किन्छ, त्यसै गरी सांसारिक दुःखलाई पनि सुख मानेर हामी चम्किने मात्रै हो। वास्तवमा संसारमा सुख अरू कुनै कुरामा छैन, एउटै कुरामा सुख छ, त्यो हो हरि कीर्तन, शिवजीको नाम जप। भगवानका कीर्तनमा, भगवानका भजनमा पुराणको कथा श्रवणमा त्यो पनि भक्ति राखेर गरियो भने यसैमा छ सुख, यसैमा छ शान्ति, अरू कुनै पनि कुरामा छैन। अनि यो कुरा बताउनु भएको छ। अनि पछिबाट गएर भगवान परमात्मा सदाशिवजीका धेरै रूपहरू छन्, जसमध्येमा।